राेमनियामा पनि सस्तो सस्तो सामान पाउने रहेछ यहाँ। चाइना मार्केट के हो सर?
China market.
हो, चाइना मार्केट हो।
Bucharest, Bucharest.
ल साथीहरू चाहिँ गएर आएको छ, म फर्स्ट टाइम जान लागेको। च्यानललाई लाइक सब्सक्राइब गर्दै गर्नु होला।
Nepal ल साथीहरू, नेपालकै प्राइसमा है, नेपालकै प्राइसमा।
ल एकदम होलसेल प्राइसमा भनेको चाहिँ हेरौँ कस्तो छ। अहिले तपाईँलाई देखाउँछु। हामी चाहिँ ब्रासोभमा हो र हाम्रो रुमबाट चाहिँ 15-20 मिनट लाग्छ हिँडेर अब त्यहाँ जाने। अनि आज शनिबारको दिन बिदाको दिन चट्ट लाएर हामी जाँदैछौँ। रवि सर हुनुहुन्छ, उता चाहिँ मास्क लगाउने समीर सर हो है। हामी चाहिँ एकछिन रेड लाइटमा पऱ्यो, बाटो क्रस गर्न लागेर चाहिँ देख्न सक्नुहुन्छ। उता ह्याडली ग्याङ छ। चाइना सुपर सप आइपुग्यो यहाँ, देख्न सक्नुहुन्छ। कि भित्र जाने सर? ल अब हामी चाहिँ सस्तो सस्तो सामान देखाउनु गइरहेको छौँ है त साथीहरू। चाइना सुपर सपमा यस्तो हुन्छ, भिन्टर्स डबल ज्याकेट आएछ गाइस। ज्याकेट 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 कति छ? 99, 3000। सस्तो हो त ज्याकेटको त। एच 99ले भनेको सब 99, 3000। दामी रहेछ ज्याकेटहरू त, बवाल दसैँ।
कति रहेछ?
पेन्टहरू छ। यसको कति 200 भनेको 6000 ज्याकेट ठिकै हुन्छ लेदर ज्याकेटलाई पुरा
न्यारो छ भित्र पनि कस्तो न्यारो छ हेर्नु, नयाँ आएको त हो नि त।
दामी रहेछ। केटाहरू अस्ति आएको म दोस्रोचोटि हो, दामी रहेछ।
के बुढा लिएर आएको
चप्पलहरू छ यस्तो यहाँ होइन। के ज्याकेट होइन ठिकै छ होइन? कति यसको प्राइस खै देखाउनु सर? यता 160 भनेको कति हो? 4000, 4800 जति पऱ्यो होइन।
4800
सस्तो रहेछ हो, त्यस्तो रहेछ। अनि पठाउनु त अर्को देखाउँछु। यस्तो भनेको चाहिँ यताबाट पनि लाउने ठिकै होइन त? 4-5 हजारको ज्याकेट
भइहाल्यो। बाक्लो पनि बाक्लो छ,
बाक्लो पनि बाक्लो छ, कसरी देख्ने रहेछ
दुई साइडमा राम्रो देखिँदो रहेछ त।
यो त दामी रहेछ। यो पछाडि के छ?
राइट,
लिनुपर्छ क्या यार यो
ल लिउ लिउ, एउटा लिउ
भनेको। अनि अब अनि यो पनि निकाल्नु मिल्ने रहेछ, ब्लेजर पनि भइहाल्यो नि यो त। राइट, लिइदिउँ क्या भन्नु, तर छ फाल्टु
त भयो।
साथीहरू पेन्ट लिन लागेको छ दुईवटा ट्याक ग्राउन्ड्सहरू 1350मा ट्र्याकहरू, भित्र फर भएको ट्र्याकहरू कति छ खै? 300को 12, 1250 यस्तै छ, 1200-1300 ट्र्याकहरू। सस्तो सस्तो छ यार, के चाहियो त यति भएपछि त। सबै सजिलो सस्तो रहेछ, भित्र फर भएकोलाई नि फेरि सस्तो भनेर धेरै राम्रो नि। 1500-1800 त नेपालमै पर्छ। नेपालको प्राइसमा स्याक टु अलिकति हिँड्यो पाइहाल्यो। मार्केट देख्न सक्नुहुन्छ, चाइना मार्केट सस्तो सस्तो दामी दामी रहेछ है, जुत्ताहरू पनि छ। म चाहिँ एउटा ट्र्याक लिने हो, साथीहरूले त्यो पेन्ट लिन खोज्दैछ, देखाउँछु म। यो जुत्ताहरू छ 3000, 4000, 4500को जुत्ताहरू देख्न सक्नुहुन्छ। टक्क भित्र बुवा भएको है, चिसोमा लाउन मिल्ने। पैसा 119, पैसा 119 छ। यहाँ छ मार्केट राम्रो छ, ल नजिकै हो ब्रासोभमा। यो चाहिँ जुत्ताहरू पनि दामी दामी छ। 125 भनेको त्यहाँ 15 रहेछ, त्यही हो। 4000को 3000को जुत्ताहरू हिउँमा लाउने खालको चिसोमा दामी दामी। ल यो कार्पेटहरू रहेछ। यो जुत्ता चाहिँ बवाल छ, जुत्ता पछि लिन्छु म। यो 15 भनेको 450, यो पनि महँगो छ जस्तो छ। 19 600 रुपियाँ त ठिकै हो त, दामी छ। ब्यागहरू, लेदर ब्यागहरू, इयरफोनहरू पनि छ, चार्जरहरू छ। टक्क लाएर
ए अस्ति
17 ले इयरफोन, 15 ले, 35 ले।
यो के हो यो? अस्ति उसले भनेको
हजुर यो काम छैन, यो एक्सन क्यामेरा हो। इयरफोनहरू पनि छ। चार्जरको कति 25 ले भनेको कति हो सर? 600, 600-700 होइन, महँगो रहेछ। यो दारी काट्ने मेसिनहरू पनि रहेछ है,
ठ्याक्कै।
2000 ठिकै हो त यार, सस्तो सस्तो दारी काट्ने मेसिनहरू है, राम्रो छ। यो त नेपालमा पनि पाउँछ यिनीहरू, तर राम्रै हो प्राइस।
राम्रो छ नि, अब कति सस्तो छ भन्नु नि, ठिक्क सस्तो छ नि, नेपालीको प्राइस त नि।
ठिक नेपाली प्राइसै हो, 300-400मा त राम्रो हाल्छ त। 1200 भने कति हो? 60, 360 रुपियाँमा।
12 भने 360।
अनि सस्तो होइन त यो डाटाको इयरफोनहरू।
नौलैमा पनि छ।
नौलेमा भनेको 300 रुपियाँ नि, 250 समथिङ। अनि के चाहियो भन्दा दामी छ है, दामी छ। यो 25 रुपियाँको हेरौँ। ओहो यस्तो अन्त बबाल रहेछ त यो, झन् मल्टिप्लग किन महँगो होला त्यस्तोहरू त। भित्र यस्तो रहेछ, माउस साउस सबै छ है। 1000 रुपियाँमा पाउँदो रहेछ, 30 रुपियाँ। अरू ठाउँमा 50-100 पर्छ है। कभरहरू यहाँ सस्तो सस्तो चाइनामा लिन आउनु होला। यसको पनि 30 भनेको 900, 900 आइफोन 14 प्लसको रहेछ। कभरहरू हेरी हेरी छ। कभरहरू पनि सस्तो सस्तो छ। कभरहरू पनि यहाँ 29,000 रुपियाँमा पाउँदो रहेछ। अरू ठाउँमा 100 पाउँछ, 3000 1500 पर्छ, यहाँ चाहिँ सस्तो छ है। ल नौले भनेको तपाईँलाई 290 जतिमा पाउँदो रहेछ है। टेम्पर ग्लासहरू पनि छ यता, भाँडाकुँडा यता, विभिन्न सामानहरू सब पाउँछ। बत्तीको बिल, चार्जरहरू, मल्टिप्लगहरू सब छ यहाँ, प्लेटहरू, थालभाँडाहरू सबै पाउने रहेछ। ल साथीहरू, सुटकेसहरू, घडीहरू सब छ, देखाउँछु अझै। बच्चीको लागि जुत्ताहरू, लेडिजहरूको आइटमहरू यहाँ छ, ज्याकेटहरू पनि रहेछ सस्तो सस्तो। लेडिजहरूको पनि हेरौँ कति छ। 100 भनेको 3000, 3000 ठिकै हो। ज्याकेटहरू यस्तो दामी दामी 3000 4000 कति पर्छ त्यो बच्चाहरूको। देख्नु सक्छ 200 भनेको 6000, यस्तो दामी ज्याकेटको 3-4 हजार 6000 सस्तै हो, दामी रहेछ। ल सबै पाउँदो रहेछ। भइगयो नि यति भएपछि त। प्राइजहरू, पेन्टहरू छ, ज्याकेटहरू, लेडिज जेन्ट्स सब। पन्जाहरू 600 रुपियाँमा छ, 20 भनेको 600, इन्टु 3 गर्ने सजिलै हो। यस्तो पन्जाहरू छ 20 रुपियाँले, 20 रुपियाँ 22 रुपियाँ हेरेको छ। टोपीहरू हो, टोपी कति छ खै? 12 भनेको 360 रुपियाँ, सस्तो रहेछ। अब अरू अरू मास्कहरू भइहाल्यो यतातिर। ल 350मा अन्डरवेयर छ। अनि यहाँ खै गन्जीको नि 360 रुपियाँ छ। अनि कति सस्तो त यहाँ, कति चाहियो सस्तै। केटाहरूले खै पेन्ट हो, पेन्ट हो एकजना 5 150मा कैँची।
5 लेखमा यो छ 150।
अनि कति चाहियो त? एकदम सस्तो छ। क्रिसमस लगाएर बर्थडे सर्डेको रहेछ है त। 210मा मोजा छ, यस्तो बाक्लो मोजा 210, अझै बाक्लो 320 होइन, 320 पनि भन्यो नि, 260। यस्तो सस्तो छ मोजाहरू पनि। 900मा घडीहरू। ल रत्न पार्कमा जतिको छ ल 200-300मा घडीहरू छ, रत्न पार्कको जस्तै घडी आइज यहाँ रहेछ। अब यो चुजाहरू छ, घडीहरू पनि एकदम सस्तो रहेछ यार, हाइट दामी रहेछ त घडीहरू पनि। ल कैँचीहरू सस्तो, धागोहरू, लेसहरू 6 तिया 8 180मा सुई सियोहरू पाउँछ। 8 तिया 21, 210मा सियो धागो सेट पाउँछ, फित्तासहित पाउँदो रहेछ है। ल हेरेको चाहिँ दुईले होइन सर, डटहरू कति छ सर? डटको चारले प्राइस कहाँ छ?
4 लेखेको रहेछ यो।
कति प्राइस? दुईले 3 दुना 6 भनेको 60, 50 60 रुपियाँ सस्तो रहेछ है। चारले यो पेनहरूको होइन, मुनि सबै छ। कपीहरू चाहिँ लानु पऱ्यो।
कम्मर
क्यालकुलेटर धरी छ यार।
स्योर हो।
3 चौको 12, 1200,
32को मलाई ठिक।
हुन्छ मलाई कस्तो जस्तै होला
1200। कलर पेन्टहरू, क्यालकुलेटरहरू, स्टिचहरू।
32को मलाई ठिक्क भयो।
के हो नि होइन?
साथीहरू पैसाको बारेमा कुरा गरिरहेको छ, बुटहरू छ। मैले चाहिँ लानुपर्ने भनेको, मैले चाहिँ लानुपर्ने एउटा कपी लानुपर्ने।
33को पनि हुन्थ्यो कि हुन्थ्यो, ठिक छ होइन।
सर पुगिदिनुहोस् त प्लिज।
जिन्स गर्ने बेला।
तपाईँले के लियो सर? के लियो?
मैले
पेन्टहरू, कपीहरू। मैले एउटा कपी लिन्छु। यहाँ कपी कति पर्छ? 5 तिया 15, 150को। ल के गर्नु, गाह्रो छ।
दुईले लिने हो कि
थोरै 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 एउटा लिनु पऱ्यो एउटा कपी। यो सेतो घोडा लक। 50को चस्माहरू हेरौँ। लेडिज चाहिँ मजाले कपाल काट्ने पाइयो।
यसो मजाले काट्छु नि होइन।
150मा चस्माहरू छ। 9 भनेको 1000 रुपियाँ चस्माहरू पावरवालाहरूको चाहिँ।
अलिक ठुलो
ल 150मा यो ट्विजरहरू, कान कोट्याउने यहाँ छ।
150मा सेटै छ। अनि मेन कुरा भने चाहिँ काइँयोहरू पनि छ 150मा। अनि कपाल काट्ने 600 रुपियाँ, 650मा छ, सब छ है त। मेरो यत्रो सामान छ, केटाहरू पे गर्न खोज्दैछ। यहाँ सब पाउँछ ल, के चाहियो सबै छ काउन्टरमा। चाहिँ 80 रुपियाँको जतिको भएको 74 है फिर्ता। ल हाम्रो सपिङ पनि सक्यो है। अब चाइना टाउन यही छ, चाइना टाउन लेखेको बिल्डिङहरू छ यहाँ ब्रासोभमा। टक्क सस्तो सस्तो पाउँदो रहेछ नेपाली प्राइसमै, लगभग लगभग सेम टु सेम होइन रवि सर? रवि सर कतिचोटि हो यो?
ए तेस्रोचोटि।
सब चाहिँदो रहेछ। उसको पनि तेस्रै होला, दोस्रो।
दोस्रो।
ओहो ल ल ल, अब हामी जान्छौँ घर। यही हो, आउनु मन छ भने ब्रासोभमा छ यो चाइना टाउन। अब मेन मेन सिटीमा होला सायद है, मेन मेन सिटीमा हुन्छ। त्यही हो, सस्तो सामान लिन लागि चाहिँ चाइना टाउन सट्ट सर्च गर्ने, टक्क जाने हो। चाइनिज सामानहरू सस्तो सस्तो पाउँछ है। अब यो त्यही हो, अझ सस्तो पर्थ्यो होला, अलिक टाढा भएर महँगै छ सपिङ गरेर।
अँध्यारै हुन्छ क्या, धेरै बेला लाग्यो क्या।
त्यही हो, सब लाइक सेयर सब्सक्राइब गर्नु होला है त।
मेरो मोबाइल गयो होला यार कति
नयाँ आइफोन आउनेवाला छ चाँडै नै। See you in the next vlog.
आधी घन्टा भइसक्यो।
Bye bye bye.
होइन, त्यस्तो लाग्यो।